फापर चेलो खाने गरौँ बेला र बगत राजा टुरिस्टलाई हाम्रो छ स्वागत। राजा टुरिस्टलाई हाम्रो छ स्वागत।
लाल सलाम कमरेड।
लाल सलाम कमरेड।
हाम्रै सिजा कर्णालीमा गुड्न थाले गाडी। हाम्रै
गुड्न लाग्या गाडी, गुड्न लाग्या गाडी, हाम्रै सिजा कर्णालीमा।
ए
गुड्न लाग्या गाडी, गुड्न लाग्या गाडी, हाम्रै सिजा कर्णालीमा।
चल्यो भाइ चल्यो।
हुन्छ फुलको बारी, फापर चिनो खेर नफालौँ।
हुन्छ फुलको बारी, हुन्छ फुलको बारी, फापर चिनो खेर नफालौँ। हाम्रो सिजा खोला, हाम्रो सिजा खोला, खसबा उद्गम भयो।
ए
हाम्रो सिजा खोला, हाम्रो सिजा खोला, खसबासाको उद्गम थलो।
फेरि आउनु होला, नराम्रो भए पनि।
राम्रो छ।
फेरि आउनु होला, फेरि आउनु होला, दुःख सुख भए पनि।
ल हस्, धन्यवाद।
आउनु होला, फेरि आउनु होला, दुःख सुख भए पनि।
राजा तलैमा, राजा तलैमा, कोटिला महाकाल। मैं तेरा।
माथि नमस्ते गर, माथि उता फर्केर। हेलो गाइस, अहिले हामी कहाँ हो? कहाँ हो अहिले हामी?
हाई गाइस, हामी कता हो? इन्डिया हो कि कता हो, कता हो?
गोरुसिङे होला नि।
गोरुसिङे होइन।
गोरुसिङे हो यो।
हो र, होइन र।
कहाँ रे?
इम्लिया।
गोरुसिङे हो, गोरुसिङे हो कि गोरुसिङे हो। हाम्रो यात्रा चाहिँ धेरै परको छ, राराको चाहिँ छ यात्रा। खाजा खाना यसो बसेको। यो चाहिँ मेरो साधन सारथी। यो चाहिँ हाम्रो साधन हो है। त यहाँ बाँधेको छ, पानीको बोतल छ, यहाँ सानो ब्याग झुन्डा छ। यो ब्याग उहाँले बोक्नुहुन्छ, त्यो पनि उहाँले बोक्नुहुन्छ। यो उहाँको हेलमेट, यो मेरो हेलमेट। रेडी ल है, हामी अब नेपाल सिधै कोहलपुर गएर खाना खाने अब। बाई।
किसी को मालूम नहीं पड़ना चाहिए कि हम लोग कहाँ जा रहे हैं, वरना गुंडे पीछे पड़ जाएंगे।
अरे किसी को पता नहीं चलेगा, मैंने सबको बोल दिया कोल्हापुर नहीं जा रहे, बस।
क्या है? एक काम करो, तुम लोग जाओ, मैं आता हूँ।
Yes, guys. हामी यहाँ चिया खान बसेको छौँ आगो ताप्दै। यो ठाउँ चाहिँ अगैया अरे, बाँके राष्ट्रिय निकुञ्जको अगैया भन्ने ठाउँमा चिया सिया खाँदैछौँ है हामी। हाम्रो सहचालक खलासी, म ड्राइभर। खाजा है हाम्रो। खै समात त। बजार यस्तो छ, अगैया बजार। वाह, मिक्स पकौडा। हामी चाहिँ खाना खान लाग्छौँ। कहाँ भन्दा कोहलपुर। मटन खाना। मुख ढाक न त्यसले।
हेलो साथीहरू, हामी यति बेला भबै ठाउँमा छौँ। भबै होइन, सुर्खेत जिल्लाको भबै भबै नदी, भबै ठाउँ, जो ठाउँको नाम चाहिँ भबै हो।
नदी।
हजुरलाई कस्तो लागिरहेको छ चलाउँदा बाइक?
मेरो त केही भन्दिनँ अहिले म। आज
यतातिर यस्तो घाम लागिरहेको छ।
नि रोड पिच गर्ने रोलरले मेरो ढाड च्याप्दियो भने कति आनन्द आउँथ्यो होला जस्तो भयो। त्यस्तो क्या, त्यस्तो धेरै। हेलो साथीहरू, बल्ल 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 हामी चाहिँ 5 नम्बर प्रदेशको सिमानामा हो। यो चाहिँ लुम्बिनी प्रदेशको सिमाना, बाँके जिल्लाको। अब चाहिँ हामी सुर्खेत प्रवेश गर्दैछौँ बबई नचाहेर। बाटो त छैन क्या, एउटा ब्याक ब्याक चाउली बजारमा, यो चाउली बजारमा खाना खानुभयो ताना तानु भयो मलाई देखेर, खाना खानुभयो खाना खानुभयो मलाई देखेर।
हेलो साथीहरू, यति बेला हामी कर्णाली प्रदेशको भेरी पुलमा आइपुग्यौँ। हेर्नु यता, यो चाहिँ भेरी नदी हो, यस्तो छ। यता डाँडा काँडा छन्। अब हामी कहाँ पुग्ने हो? सुर्खेत पुग्दैछौँ।
तर
हाई गाइज, हामी चाहिँ बिहान बिहानै उठेर नुहाइधुवाइ गरेर पूजा गर्न आइसकेका छौँ। अहिले हामी लाइनमा छौँ।
कुन मन्दिर हो त्यो?
सुर्खेतको देउती बजाई एकदम धार्मिक स्थल भन्छन् होइन।
ल बाँकी कुरा अहिले है त हामी लाइनमा छौँ। बिहानै 5 बजे उठेर नुहाइधुवाइ गरेर चिसो पानीले अनि मन्दिर आएको। कुहिरो लगाएको छ, अझै उज्यालो भएको छैन है त।
बाटोलाई नहाँकेर जाँदैछौँ हामी।
हेलो, हामी चाहिँ अब फर्किन लागेको रुमतिर। अनि त्यसपछि आज मान्माको लागि सवारी हुन्छ हाम्रो। मान्मा भनेको चाहिँ रारा जानेहरूको लागि बेस क्याम्प जस्तो हुनाले रात बिताउने ठाउँ।
हाई गाइज, अब घाम लाग्न लाग्यो।
यस्तो कुहिरो लाग्यो, घाम सेता लाग्ने सक्दिनँ घाम।
मैले हजुरलाई एउटा देखाऊँ एउटा चिज, हाँस हेर्नुहुन्छ?
के
हाँस कस्तो हुन्छ उता हेर्नु होला।
ऊ त्यस्तो हुन्छ सेतो
सेतो हाँस हुन्छ। हाँस देखाउँछ होला नि।
हाँस हेर्नु न, यो हाँस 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 हाँस
ये हाँस है, हम भी हाँस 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 हाँस
हाँस हाँस एउटा त्यसलाई हाँस भन्ने कि यसलाई कस्तो डर लाग्छ हाँसेको।
हाँस।
ल है त, अब गयो हामी, बाँकी है त निस्क्यो है।
हजुर कहाँ हिँड्नुभएको?
कहाँ जानुहुने बाबु?
हामी त रारा हिँडेको छौँ।
रारा?
कति लाग्छ अझै?
अब 3 घन्टा लाग्छ ठ्याक्क, ठ्याक्क 3 घन्टा लाग्छ।
ठ्याक्कै 3 घन्टा। कस्तो छ रारा?
हजुर धेरै राम्रो छ, यो नेपालको नमुना त भइगयो।
रारा कस्तो छ? ठुलो, सबभन्दा ठुलो ताल।
ठुलो ताल राम्रो, धेरै राम्रो।
तपाईँ जानुभएको छ?
गएको दुई तिनचोटि गएकी छु।
घुम्दै जानुभयो कि?
एक फेरि गाडीमा गएँ, दुई फेरि हरिकन गएँ, देउता थानबाट त्यहाँ घुमेर आएको।
ए ए सिन्जा भ्याली भन्ने कुन हो नि?
सिजा भेली यही हो, त्यही हो।
उतै हो।
यो नामो त ऊ सिधै हो। सिधै।
ए कुन खोला हो नि तलको? सिधा खोला हो।
यो सिजा खोला, यो सिजा खोला। ए
हामी त वहाँदेखि आएको हौँ, बुटोलदेखि।
बुटोलो,
सुन्नुभयो नाम? जानुभयो?
बुटोल सुनेको ऊ भित्रका भाइ त भक्तपुर हुन्न।
अँ, काठमाडौँबाट।
भक्तपुर हाम्रा केटाकेटी छन्।
ए उहाँ पनि बुटोल हुँदै लुम्बिनी सुन्नुभयो? लुम्बिनी जानुभयो?
लुम्बिनी गएको, गएकी
हो, लुम्बिनी घुम्दै हामी त्यही लुम्बिनीका हौँ।
हो।
हामी उही
लुम्बिनी गएकी, बुद्ध हेरेकी भित्र सबै ती महादेवी मन्दिर सबै सबै भरमा हो।
हो त्यही, हामी त्यही लुम्बिनीकै हौँ, त्यहीँबाट आएको।
ठिक छ, ठिक छ।
के नाम पर्यो हजुरको?
मेरो बेला खत्री,
ए खत्तरी भन्नुभयो।
खत्ती।
ए खत्री।
खत्तिरी।
ए ए
आचार्य खत्ती, आचार्य खत्ती नाम सोधे क्या बाबुले।
त्यो आचार्यबाट के के भनेको रहेछ नि ठाउँ के के हो? के हो त्यो भनेको?
आचार्यली, आचार्यली उता
त्यो भनेको
आचार्य नि हो मेरो माइती
आचार्यली,
त्यो भनेको
गाउँ
आचार्य भइए गाउँ
आचार्यहरू।
आचार्य बामन,
गाउँ बामन।
बाहुन।
ए आचार्यहरू गाउँ।
अधिकारी बामन।
ए
त्यही हो,
ए आचार्यहरू त्यहाँबाट निस्के छुटेका।
छुटेका, यहाँबाट छुटी गएका।
ए
यो आचार्य गाउँ, यो जातको आचार्यबाट।
यो
म नि आचार्य हो।
जात म आचार्य हो।
उहाँ आचार्य हो।
हाम्रो पनि आचार्य
ए ल ल,
मस्ट होला नि आचार्यको कहाँनिर?
छ थार्को मस्ट। यो मस्ट हाम्रै गाउँ हो, हाम्रै गाउँ हो। यो आचार्य मान्ने यो उनका पोखराका आया रहेछन् यहाँका पुराना परम्परा अहिले आचार्य मानेका भनेर अस्ति हान पनि आया हाम्रो हान्चिन गरे मस्टालाई भवपतिलाई दिएका दिया लिए लिन नि त।
आचार्य देखाउन अब फोटो खिचाउँदै फोटो लिने हड।
ए हामी म
अनि
के हुन्न?
नेउपाने हो, कहाँ हो नेउपानेको?
न्युपाने उता लुड्को ऊ त्यो ड्यारो रुख छ त, उता त्यो ड्यारो रुख छ, त्यही हो गाउँ, न्युपाने गाउँ।
कहाँनिर?
के को टिका लाउनु भएको त?
आज तलतिर गया।
बरी गई, बरी गई नै, बरी गई तलतिर जाउँ
ए
भाषाको नेपाली भाषाको उत्पत्ति भएको ठाउँ सिन्जा भ्याली।
एकछिन।
यसो दुई चार शब्द भनिदिनु त नेपाल भाषा।
यहाँको खस भाषामा
नेपाललाई के भन्छ खास भाषामा?
खापर चिनी खाने गरौँ बेला बस्छ भन, त्यही भाषा, त्यही
भाषा क्या
भन्नु न भन्नु, हजुरको परिचय दिने हुन्छ खास भाषामा।
त्यो झोडा। खापर चिनो खाने
बेला
फापर
खाने गरौँ बेला
रारा
राजाउने टुरिस्टलाई हाम्रो छ स्वागत।
रारा
राजाउने टुरिस्टलाई हाम्रो छ स्वागत।
हाम्रै सिजा कर्णालीमा गुड्न थाले गाडी, हाम्रै
गुण्ड लाग्या गाडी, गुण्ड लाग्या गाडी हाम्रो सिजा कर्णालीमा।
गाडी ए
गुण्ड लाग्या गाडी, गुण्ड लाग्या गाडी हाम्रो सिजा कर्णालीमा।
हुन्छ फुलको बारी खापर चिनो खेर नथालौँ।
हुन्छ फुलको बारी, हुन्छ फुलको बारी पाप चिनो खेर
बारी
ल धेरै राम्रो गर्नुभयो।
हाम्रो सिजा खोला, हाम्रो सिजा खोला खसबासा उद्गम भयो।
ए हाम्रै
हाम्रो सिजा खोला, हाम्रो सिजा खोला खसबासाको उद्गम थलो।
फेरि आउनु होला नराम्रो भए पनि।
हो राम्रो छ।
फेरि आउनु होला, फेरि आउनु होला,
दुःख
भए पनि।
भयो बाबा।
ल हस्, धन्यवाद
फेरि
आउनु होला, फेरि आउनु होला, दुःख सुख भए पनि।
धन्यवाद धन्यवाद धन्यवाद।
ल thank you.
Hello from Raphe hotel Salleri. हामी चाहिँ अब राराको लागि निस्किँदैछौँ। यो पारि उस के अरे राराताल। केही शब्द भन्नु न उहाँलाई अनुरोध गर्छु। समात
मलाई स्या स्या भइसकेको छ, गाह्रो,
घोडाले कुरेर बस्छ।
मलाई गाह्रो भएको छ, मलाई हिँड्नु मेरो शब्दै आएन, स्या स्या भयो। हाई गाइज, यता यस्तो हिउँ परिरहेको छ। हिउँ भनेको कस्तो हुन्छ मलाई देखाइदिन्छु है।
फर्काउनु मिल्ने रहेछ नि त, फर्काउनु क्यामेरा फर्काउ के मिल्ने रहेछ नि।
यसरी हिउँ भनेको यस्तो हो। हामी जाने यताबाट हो। हामी पुरा भयो सपना मेरो, तिमी नै हो संसारमै जीवन मेरो भने नि संसार मेरो भने नि त्यही हो।
जीवन मेरो
गाल्यो।
दुनियाँ सारा फुलेर दुनियाँ सारा।
ऊ घोडा हानेको यस्तो हुन्छ हेर्नु।
यता नेसनल पार्क।
ए छोप्नु त लौ न।
हामी चाहिँ अब इन्टर गर्न लाग्यौँ नेसनल पार्कमा। यसो फोटो हानेर जानुपर्छ है त। घोडा चढ्ने, घोडा रेडी छन्। यहाँ अब इन्ट्री गर्ने हो अनि जाने हो। ल फोटो खिच्छौँ है त हामी।
हाई गाइस, हामी चाहिँ रारा राष्ट्रिय निकुञ्जमा पुगिसकेका छौँ। उहाँ चाहिँ इन्ट्री गर्ने रहेछ। इन्ट्री भन्नाले पनि इन्ट्री त हामीले उता गरिसकेको थियौँ। यता चाहिँ घोडामा जाने भए घोडाको पैसा तिर्नु पर्यो अनि निकुञ्जमा प्रवेश गर्दा शुल्क लाग्छ होला सायद, त्यो काट्न जानुभएको छ उहाँहरू। यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज स्थापना 2032 सालमा भएको रहेछ। यहाँको क्षेत्रफल चाहिँ 106 वर्ग किलोमिटर रहेछ। उचाइ 1800 मिटर।
ल अब क्यामेराम्यान अन गरे पनि हुन्छ, अब तपाईँको इच्छा।
राराताको चाहिँ यो। ल हामी चाहिँ चारजना भएर आएको थियौँ। अब चाहिँ हामी जानु लाग्यो। उहाँले चाहिँ टिकट लिएर आउनुभयो।
हेलो गाइज, हामी चाहिँ अब घोडा चढ्नेमा आइसक्यौँ होइन। कुन घोडामा आइछ है त? चारवटा हो क्या ल।
सल्लेरीदेखि मर्मटपको 2500 मैले भने नि सर, त्यो छोड्नु भयो। अनि टिराईको हेर्नु त सल्लेरीदेखि मर्मटप यता 3500 सर। ले हजुरलाई अब ठ्याक्कै मिलाएर केटाहरूले लिइदिन्छन् हजुरलाई। अब त्यही हो, सब छ हामीले पनि अब यस्तो कार्ड अहिले हामीले झुडाएको छैनौँ।
कुन घोडा चढ्ने तिमी?
म सेतोवाला।
हाम्रो पनि
ल है ल है ल है ल है ल है ल है,
देब्रे खुट्टा यहाँ मिल्नु पर्यो नि।
ल ओ दाइ, तपाईँकोबाट फास्टै अगाडि न
चुच्चो नपार न खुट्टा
त्यो लिडिङ मान्छेहरू लोगोतिर
ल यसमा आउनु
अगाडि जाएको।
सेतो।
माथिबाट जानु। अहिले राई दाइ यसमा अहिले हाम्रो मोबाइलबाट डराएर भयो, नत्र हामीले अहिले बाबाले त पाइहाल्थ्यो।
ल है ल, 1 2 3 8 8।
तिमी
आ
ल उहाँ चाहिँ अब घोडा चढ्नतर्फ।
हजुर, यहाँ एउटा यहाँ एउटा यहाँ।
क्यामेराम्यानको एउटा चाहिएको छ।
ल हेलो, यता हेर्नु। हेलो। ल हामी चारजना भएर यसरी जानु लागेको छौँ। लाउनु
बस गल्ती है।
लाउनु।
भेट्छ सर।
अनि हिउँ परेन नि अहिले, किन हो?
अहिले अब पौर्णिमा त भइसकेको थियो सर, मौसमै क्लियर छ सर, खराब हुन्न।
पर्ने बेला भएन र? मौसमै चेन्ज भएन
हजुर, मौसमै चेन्ज भएको छैन, खराब भए त तुरुन्तै त्यो परिहाल्छ सर।
हो।
हजुर, पानी त आउँछ सर, आजभोलि त हिउँको एकदम हिउँ पर्छ सर आज।
पानी पर्छ कि नै यता? हिउँ पर्नु पर्ने हो र न, हिउँ परेन।
हजुर, मौसम खराब भयो भने तुरुन्त त्यो आइहाल्छ सर। यो कुरो यो केही देखिन पुरै सेतो देखिन्छ हजुर, यो बनाइ हजुर।
हो हो हो। यार्सा गुम्बा कता पाउने? यता पाउँछ कि नै यार्सा गुम्बा?
यो त पाउँदैन सर, यो त चाइनातिर भन्छ सर।
ए हुम्लातिर?
हो, मुगु साइड।
ए मुगु साइड?
हजुर, भोटे जाति बढ्ने ठाउँ त्यहीँ हुन्छ सर।
तपाईँहरू जानुहुन्छ कि नै
हजुर, हामी अब जेठतिर जान्छौँ सर।
यार्सा गुम्बा टिप्न?
हजुर, एक टिप्न जेठतिर हुन्छ सर, आउँछु है।
ए
आजभोलि हुन्न सर, आजभोलि त्यहाँ भयो कहाँ मरिन्छ सर, जेठतिर पनि त्यहाँ मान्छे मरिहाल्छ नि सर चिसोले।
चिसोले?
हजुर, खानाको कन्डिसन मिलेर सर होइन, त्यहाँ मरिहाल्छ नि सर।
ओ यो घोडा त अगाडि आयो त यार।
राजु हो नि त, राजु हो क्या? हिमाल तिम्रो कुन हो? तिम्रो कुन हो? हिमाल हो?
म हिमाल चढ्ने भएँ, अब हजुरलाई छोड्दै भएँ।
राजु।
हिमाल छिटै बिस्तारै बिस्तारै बिचरा गाह्रो हुन्छ यिनीहरूलाई नि। हिउँ पर्नुपर्ने हिउँ परेन, तर ठिक छ, मौसम यस्तो राम्रो छ खुलेको। हेलो फ्रम सल्लेरी, म मेरो दाई, घोडा चलाउने दाई। हामी चाहिँ यता अहिले रारा लेक साइड जाँदैछौँ। यो चाहिँ हाम्रो टोली, चारजनाको टोली। म दाई अगाडि गइसक्नुभयो, बिचमा हुन्छ यहाँ अर्को दिदी हुन्छ, म यता छु। तल चाहिँ सेनाको ब्यारेक छ। हामी चाहिँ अब लेक साइड जाने तयारीमा छौँ। अब 30 मिनट जति लाग्छ। कति लाग्छ दाइ यहाँदेखि?
हजुर
कति लाग्छ लेक साइड पुग्न?
ए माथि त ल लेफ्ट साइड लाग्छ त, आधी घन्टाभन्दा बढी लाग्छ।
लेक साइड आधी घन्टा घोडामा?
हजुर घोडामा तालमा पुग्न अझ आधी घन्टा लाग्छ, पारी पुग्न त 2 घन्टा 2.5 घन्टा लाग्छ।
ए ल, बुझेँ त।
हजुर
ल, बाटो यस्तो छ है राम्रो। यसको नाम के हो नि घोडाको?
राजु राजु हजुर राजु
राजु हो? राजु, मेरा दोस्त राजु। कता हिँड्नुभयो? कहाँ गए दाइ? कहाँ गए दाइ? कहाँ हिँड्नुभयो? के गर्नु हो?
बोरा राख्नु।
त्यो घोडाको नाम के हो नि?
यो घोडाको नाम मन्दिरा।
मन्दिरा? ए ले
कालो घोडाको चाहिँ मन्दिर कस्तो राम्रो नाम।
मन्दिरा अरे दिदी।
अनि त्यो कालो घोडाको नाम? त्यो कालो घोडाको नाम
राजु, मेरा दोस्त राजु।
मन्दिरा।
आराम से चलो भाइ, आराम से। रारा आउँदाखेरि राजु घोडामा चढ्नलाई एकदम कम्फर्ट छ। कहाँ होला त रारा? ल त फाले त। हेलो गाइज, हामी चाहिँ अब आउनलाई है लेक साइड आइयो लगभग लगभग। रारा हो त्यही हो, मोरमा टप त्यही हो। अब हामी चाहिँ घोडामा, घोडाको नाम के अरे?
हिमाल।
हिमाल राजु हो नि। तपाईँको पनि के भन्दै थिए? पाटन। ककरे ककरे मोरे।
म चाहिँ पछाडिबाट सुट गरिदिन्छु।
ल ल, हामी नै हो है यहाँको। होइन ल है, ल ल है, हामी चारजना है।
मलाई उडाइदिन्छ ल।
उडाइदिन्न के लात्तिया।
के भएर हजुर सेक्युरिटी हामी छँदैछ त, चिन्तै नगर।
अनि हिमाल अगाडि गयो, फेरि राजु पछाडि पर्यो।
पछाडि पछाडि हो कुनै ठाउँ टक्करियो भने हजुर त्यसलाई झर्छन् भनेर हामी पछि पछि हिँडेको छौँ, सेप्छौँ हामी।
हो नि।
अनि
वाउ, फर्किँदाखेरि हिँड्दै आउनुपर्छ कि अब।
हजुर
राम्रो छ त बाटो त। फोटो खिच केटी, फोटो। मेरो त फुल भयो। त्यत्रो 100वटा भिडियो फाल्दा पनि फुल भन्छ कि किन र? लगभग ल लगभग
छ छ अझै 5-10 मिनट हिँड्नुपर्छ तल अझै। हजुर
5-10 मिनट भनेको कति हो र? भिडियो
ऊ त्यो माथि
हाम्रो रारा।
हामी त्यहाँ जानु पऱ्यो। हजुर
मुर्मटा भन्ने थियो।
त्यहाँ निकाल्छ
फेरि आउँछ बगेर।
मन्दिर
ओ हिमाल देखियो।
हजुर, छैन।
कुन हिमाल हो?
छैन, एक गुम्बा पाइने त्यहीँनिर हो सर।
छायानाथ हिमाल हो?
हजुर, त्यहाँ पुर जानुपर्छ हजुर।
ए।
त्यो नआगेर पुर जानुपर्छ।
ए हजुर।
अझै एक गुम्बा पाइने छ त्यहीँनिर।
यार्सागुम्बा पाउने हो न?
हजुर, त्यो अब त्यो दिदी बहिनी भएको हिमाल त्यो नि।
के नाम हो?
हजुर, त्यो दिदी बहिनी भनेको मैले त्यो अग्लो छ नि दुईवटा टिका भएका छ। हो त्यो यो चुङखेली हिमाल भन्ने 1 रुपियाँ नोट थियो नि सर पहिला।
हिमाल हो?
हजुर, हिमाल थियो चुङखेली भन्ने त्यही नै हो सर।
अनि हिउँ सिउँ छैन त?
हजुर।
हिउँ नपरेर कालै भएको?
हजुर, कालै भएको। अब त्यो आयो भने पर्छ सर।
बिगेस्ट लेक। घोडा चढ्दैछ यहाँ। यो छाडा हो?
त्यो छाडा हो सर।
छाडा हो?
हजुर, छाडा। यो पोथीहरू पनि अन्त कोही भालेहरू छ, छाडा हुन्छ।
छाडा रहेछ। सात।
छोडेको त त्यो घोडिया
काम नभएर, काम नभएर।
यसले कम
अब काम गराउने मान्छे नभएर।
हजुर।
अनि तपाईँहरूले लिन मिल्दैन?
अर्को हामीले लिनु मिल्दैन। हजुर, आफ्नो मात्रै मिल्यो।
जङ्गली होइन यो?
हजुर, अर्को आफ्नो मिल्नु मिलेन।
हान्छन्
हजुर।
अनि ल त्यो मान्छेले छोडेर म लिन्छु भन्नु मिल्दैन?
हजुर।
जङ्गल त होइन, जङ्गल छ किन घोडा यहाँ?
यता भोलि बसिहाल
त्यही होला।
जङ्गली घोडा।
हजुर, जङ्गली घोडा छैन।
ए।
ओए, हान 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 हान।
ल यता हेर। भयो।
मान्छेको चाहिँ आफ्नो चाहिँ।
फेरि फर्काएर ल्याउनु, यतै यतै फर्काउनु। घुमाएर यता देखाउनु भयो। हामी तालको पल्लो छेउ जान लागेको। उतापट्टि रातालको छेउै छेउ। तालले कलर चेन्ज गरेको छ आफ्नो। अहिले हरियो छ त। ए, यहाँ साइडमा हरियो छ, उतातिर निलो छ। कहिले कता कालो हुन्छ, कता निलो हुन्छ, कता हरियो हुन्छ। पैदल हिँड्ने बाटो रहेछ नि तल होइन। हामी चाहिँ मुर्माटपको लागि हिँडेको छौँ, बाटैमा छौँ। भोक लागिसक्यो, कहिले आउँछ। यो चाहिँ राराबाट निस्केको खोला है। के भन्छ यो खोलालाई? रारा खोला?
हजुर, यो निधाराको खोला।
निधाराको खोला।
हजुर, निधारा।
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 यो निधारा पऱ्यो सर।
ए, निधार।
तर भागवतको मर्मको भागवतको खोला।
ए, जाली हानेको रहेछ यस्तरी। बिस्तारै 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 बिस्तारै। घोडा भी लाइक हमको सिकाता है। हामीलाई रारा मुर्मा होमस्टेमा आइयो। अब यहाँ खाजा खाइन्छ,
पुग्यो होमस्टे घुम्न आइयो सर।
खाजा खाइन्छ। भोक लाग्यो। कता हो खाने?
हजुर।
रोक्नु होला। यो माछ घट्टा भन्छ यसलाई।
हजुर, भात घट्टा।
किन माझघट्टा भनेको?
हजुर, यो माझघट्टा भनेको यो एउटा यो धारा बस्ती र मुरुम बस्तीको दोसाँधो हो।
ए।
हजुर, धारा बस्ती अब तलतिर उठाइसकेको छ नि।
ए।
त्यो बस्ती।
कहाँ हामी जाने? होइन होइन।
यो बाटो चढेर जानु पर्यो सर।
ए।
अब नास्ता खानु।
खाजा खाने कहाँ हो? यहाँ हो?
हजुरको पानी सानी पानी मिलेको छ होइन?
ए।
खाजा खाना
ए ल ल है त, अब खाजा खाने हामी यहाँ। ल भर्खर खाना खाइयो हामीले चाहिँ। उताबाट हाम्रो म्याडमजी आउनुभयो, टन्न खाएर अटस पटस भयो अरे।
म हिँड्न सकेको छैन है धेरै खाएर।
खाना कस्तो लाग्यो?
खाना भोक लागेर लाग्छ मिठो लाग्यो, तर के गर्नु, पुरै पिरो थियो, खान नसकेर चल्नु पऱ्यो।
पिरो नभइकन खानै मिठो हुन्छ। पिरो खाना उहाँलाई पिरो खाना कहिल्यै रुच्दैन। आज मिठो भएर पनि पिरो खाना खान सक्नुभयो भने चाहिँ कति मिठो थियो होला यहाँको खाना। अर्ग्यानिक पालकको सब्जी। तिम्रो कुन अरे घोडाको नाम?
मेरो हिमाल हो, हिमाल यो होइन होला।
हिमाल हो?
हिमाल।
उताले हेर, ऊ हिमाल हो त्यो, सुन, उयो बिचको होला हिमाल।
हिमाल हो यो।
ल हाम्रो टोली निस्क्यो अब।
हजुरले केही खानु भएन त, भोक लाग्छ होला नि।
खाइसक्नु भयो उहाँहरूले।
कतिर?
उता खाइसक्नु, मैले देखिसकेँ। ल है त, अब हामी घोडा सवारीको। खोइ कुन हो तिम्रो घोडा? हिमाल कुन हो?
यो हिमाल पो लान्छ नि, हिमाल रे भनेर।
ए यो है चाहिँ हिमाल। हाल्न लात्तीले पछि नबस, छेउतिर बस।
घोडाको पुच्छर के गर्ने, इट थिच्ने अनि के हुन्छ भन्छ यहाँ न।
ल उहाँ हाम्रो घोडामा चढ्दै हुनुहुन्छ। छिटो अड्काउ ल हो, खुट्टा अड्काउ। खुट्टै छिरो, धेरै कपडा भएर खुट्टै उचालिएन।
धेरै खाएर न।
ल है ल ल, दुईतिर समातेर जुरुक्क बाइकमा चढे जस्तो। यस पुच्छर हल्लायो चिनो यसले। ल ल यो त मेरो पनि गरिदेऊ।
Hi guys. ल हामी चाहिँ भर्खरै खाना खाएर यहाँबाट निस्क्यौँ। सानो भाइ उहाँ एउटा टमी थियो नि, कहाँ गयो? कुकुर पनि उतै गएछ।
यता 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 मलाई
ल उहाँ चाहिँ चढ्नुभयो आफ्नो सवारमा। हिजो अस्ति बाइक चलाउँदा चलाउँदै थाक्नुभयो अरे, त्यही भएर आज मैले घोडा मगाइदिएको स्पेसल राजालाई। लाउनु।
ल
ल हामी रारातालतिर जाँदैछौँ भन्नुहुन्छ, तर के गर्नु, राराताल पनि कटिसक्यौँ। यहाँ हेर्नु, अब यहाँबाट माथि जान चाहिँ 2 घन्टा लाग्छ टावरमा, भ्यू टावर हेर्नलाई, भ्युजहरू हेर्नलाई। अनि 2 घन्टा भनेको, तर हामीलाई कति घन्टा लाग्छ थाहा छैन घोडामा।
गाई कति सानो हो। के भेट्यो यसले?
ए खाइदिनु।
भोक लाग्यो होला बिचरा। आयो भोटे कुकुर। Hello guys, how are you? घर है मुगुको घर, मुर्मा गाउँको घरहरू, ढुङ्गाले छाएको घर, ढुङ्गाको छानो। बिस्तारै बिस्तारै बिस्तारै, केयरफुल्ली केयरफुल्ली। थाक्यो बिचरा, थाक्यो थाक्यो। सबभन्दा अगाडि छौँ हामी आएको बाटो त्यही।
थाक्यो। ए लड्केलाई ढुङ्गाल छाका घरहरू दाउरा सल्लाहको पात जम्मा गरेर मल बनाउने होला नि। हेलो भन्देऊ, हेलो भन्देऊ। बुझेन। वाउ, टिपिकल गाउँ।
Hello guys.
ए एक हरियो खोला यो त खालि ठुलो बनाएको थियो, ठुलो नि बसेर।
पानी घोडाले पानी खाइरहेछ। त्यसले अगाडि बढ्यो।
मदिरा त एकदम।
अनि फेसबुकबाट लाली गुराँस ल ल लाली गुराँस आजम्बरी अनि चम्पा चमेली अनि
अनि हुन्छ हजुर म त नेपाली।
अनि ल त ल, बाटो एकदम डेन्जर छ अहिले राखौँ हामी। फेरि थर्डमा आइयो है अहिले। अघिसम्म फर्स्टमा थियो, अहिले थर्डमा आइयो। हेलो, फाइनल्ली हामी मोरमा टप आइसकेका छौँ। टावर छ यहाँ, हिमाल देखिन्छ। चढ्दा हुने हो कि जाने हो त?
यहीँसम्म।
फाइनल्ली टपमा आइपुगेको अवस्था। यही हेर्नको लागि हामी यहाँ माथिसम्म आएको क्या, खास कुरा चाहिँ। तपाईँलाई कस्तो लाग्यो त मुलुवा टप आउँदाखेरि?
मलाई एकदम रमाइलो, राम्रो लाग्यो। राराताल देख्न पाउँदा, आफ्नै आँखाले देख्न पाउँदा। तर मलाई घोडाले गर्दा लास्टै दुःख लाग्यो। घोडामा चढेर आउँदा खुट्टा दुख्यो थियो।
घोडामा चढ्दा घुँडै दुख्यो क्या? एउटा स्माइल दिनुहोस् न, राराको छेउमा स्माइल।
बिचरा बस्यो। के
लुट खेल्न लाग्यो हर्तीले हान्यो यसको गर्मी भयो।
चिलायो होला नि। दाइहरू पनि थाक्नुभयो, हामी पनि थाक्यो बस्दा बस्दै।
खुट्टै दुख्यो।
एउटा क्वेसन गरौँ, रारा राम्रो कि म? जल्दी बोल।
त्यो त के राम्रो, हजुरै राम्रो नि।
जनता जान्न चाहन्छन्।
रारा के राम्रो छ त्योभन्दा झन् राम्रो हजुर। रारा त केही होइन हजुरको अगाडि।
मेरो अगाडि केही पनि होइन।
फिक्का फिक्का।
चलाऊ।
चलाउन सकेपछि त अनि हजुर घुम्नु, हजुर घुम्ने हो कि म घुम्ने होइन।
ल भिडियो हो के, हिँड अगाडि, यता हेर, एकचोटि यता हेर, नाच्देऊ। रारा तालैमा ओ रारा तालैमा हामी त घुम्न आएको रारा तालैमा बन्दीपुर जाउँला। हामी चाहिँ अब तल झरेको है त, अब तल होटलमा।
हामी तल झऱ्यौँ अब। टपबाट तल झरियो ओह्रालो दाजुको।
हाय गाइस, ये मैं हूँ, ये हमारा हिमाल है।
घोडाको नाम, मेरो घोडाको नाम फेरि राजु।
राजु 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 तल झरियो अब।
राजू, राजु मेरी बेबी। ओए मेरो तिम्रै लुट्छ यो त। डायमन्ड क्लब टुट्यो, खुट्टा निक्लियो उता। अस्ति छ भाइ।
ल है, welcome, हामीलाई स्वागत गरेको छ होटेलले।
हेर,
दाइ कस्तो लाग्यो तपाईँलाई ओह्रालो झर्दा?
मलाई डर लाग्छ घोडामा चढ्दा बिचरा मलाई।
झर्ने हो? ल हामी झर्ने अरे, अब होटल आयो ल।
कस्तो लाग्यो मजा चढ्दा त्यहाँ? कस्तो मजा आयो घोडा चढ्दा झन् झन्।
हो, तपाईँलाई कस्तो लाग्यो ओह्रालो झर्दा?
मलाई एकदम रमाइलो लाग्यो। ओह्रालो झर्दा डर डर लाग्यो, किनभने हिमालले मलाई सर्लक्कै झराल दिए।
हिमालको विश्वास लागेन?
हिमालको विश्वास अलिअलि लाग्यो। उहाँ हेर्नु, उहाँ ताल छ, तालको बिचमा म छु।
ल धन्यवाद। घोडाहरू हामी चाहिँ रारा इको रिसोर्टमा चाहिँ आज बास बस्ने त हाम्रो टोलीहरू।
यहाँबाट त देखिँदैछ राम्रोसँग।
माथि भनेको माथि हो। को को आएको रहेछ त्यहाँ हेरौँ, यहाँकै ब्लगरहरू। यस्तो छ है भ्यू यस्तो छ। Hello, good morning from Rara.
यो एकै।
बिहानको चियासँगै हामी अब तल जाने,
भएर लाउनु मिल्छ होला, लाउने र पन्जा अहिले
तल जाने हो।
हुन्छ।
अब चाहिँ तल हिँडेको हामी, आज तल बस्ने।
होला कता गयो?
हाम्रो घोडाहरू रेडी छन्, घोडाहरू रेडी छन्, यता सर्दैछन् घोडाहरू,
ल तल लिउँ घोडा तल।
ड्राइभर दाइहरू।
त्यसरीबाट।
हामी यति बेला रारा छौँ, रारा तालमा सरर डुङ्गा चढ्दैछौँ।
Hello from Rara Lake, Mahendra Tal, Rara Lake त्यही हो कि एउटै हो।
Mahendra,
अहिले हामी रारा तालमा बोटिङ गर्दैछौँ, पारी जाँदैछौँ। हाम्रो म्याडमजी, हाम्रो खियाउने सरहरू। हेर्नुहोस् तपाईँलाई कस्तो लागिरहेछ?
मलाई डर लागिरहेको छ, बाहिर हेर्न सकेको छैन म, त्यही भएर पानीमा हेर्दैन प्लिज।
पानीमा हेर्नु न,
म चस्मा लगाएर हेर्छु बरु, हेरे पनि केही त देख्दैन। अब
तल तल
तल हेऱ्यो भने मलाई डर लाग्छ, त्यही भएर म भिडियो बनाउँदै हिँड्छु।
ठिक छ। यो चाहिँ तालको पानीको निकास हुने ठाउँ। भिडियो अन्त यो
त्योबाट भिडियो बनाइदिनु।
गरौँ।
चाहिसक्यो अब।
चाहियो।
हेलो गाइज, हामी चाहिँ यति बेला रारा ताल पुगिसकेका छौँ। तालमा डुङ्गा चढिरहेको छौँ।
यो छायानाथ हिमाल न। अनि उ यतापट्टिको फेरि यता हिउँको थुप्रा छ नि यहाँ।
बेङ्किली हिमाल, त्यो बेहुलीवाली हिमाल भन्छ, बुढाबुढी हिमाल।
ए बुढाबुढी हिमाल।
स्थानीय भाषा बेहुलीवाली भयो, आखिर बुढाबुढी हिमाल।
ओ बेहुला बेहुली। ए यहाँलाई अपी हिमाल त देखिन्न,
बेङ्किली हिमाल यता देखिन्छ।
अपी सपी त देखिन्न होला।
सुरु भयो मेरो
अघिदेखि सुरु भइसक्यो।
मोबाइल।
ल गीत गाउँदा नि त एउटा तालमा आएर,
तालमा आएर गीत गाउन आउनु।
तालको पानी माछीले खाने भनेको पिरिमसित जाने किन जाने।
डर मान्नु बाहेक के गाउनु हुने।
यो चाहिँ राजा महेन्द्रले तालको नामाकरण गरेको हुनाले महेन्द्र ताल पनि भन्छ यसलाई। यो चाहिँ महेन्द्रको स्मृतिमा बनाएको शिला। कहाँबाट आउनुभयो आमा?
हजुर खोतेरबाट आयो।
कहाँबाट? माथिबाट? के अरे कुन गाउँ अरे?
ख।
ए ल राम्रोसँग जानु होला।
कहाँ जाने हो त यता?
यता यहाँ तरी झ्यारी हुँदै ढोटु भन्ने ठाउँ झर्ने हो।
सल्लारी। ए
कति टाइम लाग्छ?
कति टाइम त लाग्दो जल परेको सर
लाग्दो
के लानु भएको नि घाँटीमा? यो के यो सिक्का जस्तो हो त्यो? के को माला हो? चाँदी हो? ए
गिल्टी लाए हुँदैन ल, चाँदी कहाँबाट पाउनु।
गिल्टी हो।
हजुर
ए ल
ल यता पछाडि आउनु न, हामी सेल्फी हानौँ ल। रोक्नु त,
मुर्मा गाउँबाट आउनुभएको?
हजुर,
रोक्नु त,
ए
नाइ मोरमा गाउँबाट पनि आउनु त ल।
अलि ओह्राउनु त आमा।
बस न, ल
सेल्फी हानौँ भनेको यता राम्रो आउँछ, यता आउनु पर्यो हजुरहरू।
त्यहीँ बस नि तिमी, त्यहीँबाट हान न।
यता यता हेर्नु, यता हेर्नु, आउनु कि हजुर पछाडि।
रोक्नु यता। के बोकेर लानुभयो आमा?
छोरी छन् हेर्नु ल नि गाउँ परतिर, उही के कुरी टुकारी ल्यायो हेर्नु ल।
ए
ए घर हिँड्नुभएको अहिले?
हजुर हजुर।
ए ल हुन्छ, राम्रोसँग जानु होला। भेट भयो, खुसी लाग्यो। के भन्नुहोस् ल भन्नुहोस् केही दुई चार शब्द राख्नुहोस्, बन्द गरेर। आँखा चिम चिम करो,
आहा, चिम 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 चिम।
क्या आया है अभी?
अब के आयो?
आगे के अगाडि के आउँछ?
सरप्राइज छ हजुरलाई। अब सरप्राइज छ, रारातालको सरप्राइज, अर्को सरप्राइज। यता राराताल चेन्ज भइरहेछ। यता हामी हस्बेन्ड वाइफ भएर हिँडिरहेको छौँ।
तिन कलर।
को हिँड्छ, को हिँड्छ, कसले हिँडाउँछ यसरी बुढीलाई? उहाँले हिँडाउनुहुन्छ।
हिजो घोडामा बोकाएको, आज त हिँडाउनु पऱ्यो रे।
आफ्नो बुढीलाई त कति माया हिँडाउने, आफ्नो बुढीलाई माया गर्नु।
हिजो घोडामा बसाएर लगेको, अघि डुङ्गामा ल्याएको, अलिअलि हिँड्नु नि त पर्ने पऱ्यो।
अहिले हिँडाल्दै लास्टमा हिँडाल्दै भनेको चिज यस्तै यही छ। भोलि ह्याप्पी न्यु इयर डिसेम्बर, आज लास्ट, भोलि जनवरी 1। के छ के छ यहाँ त मैले भिडियो बनाउने हो, फोटो पनि खिच्ने हो।
यो चाहिँ पारी जाने बाटो, रारा तालको निकास, रारा खोला, तालबाट बग्ने पानी यता। ओ त्यहाँ हिउँ जम्यो, बरफ पानी जम्यो।
ओइ ओइ यो छोप्नु त ब्याग त्यहाँ सिसी क्यामेरा छ हजुर। हेलो गुड मर्निङ साथीहरू, अब हामी चाहिँ होटेलबाट खाजा खाएर आफ्नो गन्तव्यतिर लाग्दैछौँ। अबको हाम्रो यात्रा चाहिँ घरतर्फको।
यहाँ हामीले डुङ्गा नपाइएर, डुङ्गा त छन् तर मान्छे छैनन्। हामी बिहान 7 बजीदेखि कुरेर बसेको, अहिले 9:30 भयो, तब पनि आउनु भएको छैन। बहुत गाह्रो। अब हामी उहाँ पर पनि हो, पर पुगेर खाना खाएर सलेरी गएर खाना खाएर घरतर्फ लाग्नेछौँ। ल, happy new year guys, love you, bye bye. हजुर।
लाल सलाम कमरेड।
लाल सलाम कमरेड। राधा तलैमा, राधा तलैमा, कुटिला महताल।
बोटल। हजुर।
हजुरको चाहिँ यतै होला।
डन आएर। नाम के यसको बाबु? राजु। भोटे कुकुर डन आयो, डन। हामी फर्किँदै है सल्लेरी।
हिँड्दैछु म।
ल, हामी चाहिँ अब
हाई गाइस, अब हामी घर जानु लागेको। Bye bye Rara, love you.
सल्लेरीबाट हिँड्न लागेको हामी। हाम्रो ब्यागप्याक यहाँ एउटा झुन्ड्यो, यहाँ एउटा झुन्ड्यो, यहाँ एउटा झुन्ड्यो, यहाँ एउटा झुन्ड्यो है त। हेलमेट, उहाँ हेलमेट। ल बाई।
ल है गाइस, हामी चाहिँ हिँडेको। उहाँ पुग्ने हो, उ त्यो बाटो देखियो नि, त्यही पुग्ने हो हामी। अब यहाँबाट त्यहाँ पुग्न 1 घन्टा 2 घन्टा लाग्छ, के गर्नु। तल झर्नै बाटो यस्तो घुमाएर घुमाएर बाटो यस्तो है, के गर्नु, यस्तै छ, यस्तै छ। हजुर झुक्किएर पनि नआउनु होला, आउनु हुँदैन यस्तो ठाउँमा। गाह्रो छ बाटो यस्तो। ल ल है त साथीहरू, ल ल बाई बाई। यस्तो दुःख गर्नुपर्छ, केही खानेकुरा नि पाइँदैन, चिया पनि पाइँदैन, पानी पनि पाइँदैन, चिसो पानी पाइन्छ, मूलको पानी पाइन्छ, खाना सुविधा केही छैन, बहुत गाह्रो छ रारा आउनको लागि।
उता जाने भनेको गइएन भने, उता जाने भनेको मौसम खराब भएर लामो।
हँ? Hi guys, good morning from Kalikot. हामी चाहिँ राति यही होटलमा बसेको, अब चाहिँ हामी घरतिर जानु लागेको, तर आज घर जाने सम्भव त हुँदैन, सुर्खेतसम्म पुगिन्छ भन्ने आश छ। हाम्रो बाइक स्टार्ट भयो, ब्याग उहाँले पन्जा लगाउँदै हुनुहुन्छ, ड्राइभर दाई।
ड्राइभर मुझे
त्यो मैले ब्याग छोप्ने हो, यो पनि ब्याग हो। ल
बोक्नु
bye bye, bye bye guys. यस्तो जङ्गलको छेउमा के होला, छेउ लाग्यो मलाई। नानीहरू दगुरिरहन्, राम्रा राम्रा नानीहरू यता आँखा गइरहन् उता, हजुरको आँखा। मैले भन्थेँ नि आइज के आइज है आइज। ए गाडी पनि आउने रहेछ। कहाँ हो हिँडेको यस्तो बाटोमा, जङ्गल जङ्गल। दिक्कै लाग्यो मलाई त, कक्षा आउने रहेछ र। जराएको रुख छ, ए जराएको फोटो हो, पक्कै पनि जू होला। राम्रो आन्टीहरू। सार्वजनिक शौचालय जानु थियो मलाई, बन्द भएछ।
अहिले फर्किरहेको आयो फाइनल्ली।
हाई गाइस, कहाँ हो यो? ओ बन्द भएछ क्या हो? ओ my God. ए बाटो बाटोमा यसरी हिँडेर जानु पर्दछ। खोलाको बाटो हिँड्नु पर्छ। किन नहिँडेको? जान्न।
ओम। मेरो ब्याग जम्मै भिज्यो। अब के गर्नु, दुःख छ, दुःख छ। म लर्किन सक्छु साथीहरू, ओम लेख्नुहोस् अनि लर्किन्न। ल म सेफ आएँ। म यस्तो हो हालत।
यो हो काक्रे विहार। जङ्गलको बिचमा काक्रे विहार, बौद्ध धर्मावलम्बीहरूको मन्दिर। जङ्गल छ, बाहिर चाहिँ बिचमा मन्दिर छ। फर्किने त बाटो बाहिर जाने। हेलो, शुभ बिहानी फ्रम दाङ घोराही धारापानी पाण्डेश्वर मन्दिरबाट। हामी चाहिँ अहिले मन्दिर घुम्न आएको है त। यता छ मन्दिर, यता जस्तो छ यहाँको ठाउँ। अहिले त राम्रो बनाएछ। यो मेरो सेकेन्ड टाइम है। हामी छिर्ने कहाँबाट हो? यताबाट मन्दिर जान्छ, उताबाट घुमेर आउँदा हो। प्रवेशद्वार राम्रो बनाएछ अहिले। यहाँ चाहिँ विश्वकै सबभन्दा हल्को, उता पनि भन्यो हल्को त्रिशूल छ, पञ्चधातुले बनेको त्रिशूल। यस्तो छ है, यस्तो छ है धारापानी गाइजहरू। उहाँ केही बोल्नुहुन्छ जस्तो लाग्यो भने सबै जाओस्।
हेलो गाइस, हामी मेरो फर्स्ट टाइम हो, मलाई केही थाहा छैन।
समात्नुहोस्।
यताबाट हिँड भने यतैबाट लाने हो, उताबाट हिँड भने उतैबाट जाने हो। वाह, सो स्विट।
ब्रह्माजीलाई नमस्ते गरेर नमस्ते गर्ने।
जय माता दी, जय माता दी। स्नान 108 धारा रहेछन्, तर के गर्नु यहाँ पानी चाहिँ छैन। ल है त साथीहरू, ल यस्तै छ, यस्तै छ।
गर्नुहोस् भनेपछि आफूले यसो विधानसहित गर्नु पऱ्यो, गरिसकेपछि हुन्छ नहुने धेरैका त्यस्ता म त्यहाँ आइसकेपछि 4-5 वर्ष भयो तिनीको सङ्गत गर्नु थालेको होइन।
मेरो भिडियो गर्दा
त्यसमा जस्तै केसहरू नमिलेका यताउति त्यस्तो गरेका केसहरू धेरै तिमीले यस्तो यस्तो गर्नुहोस् भनेपछि मिलेका केसहरू छन् होइन। त्यो धेरैको मिलेपछि हाम्रो पनि नमिल्ला भन्ने कुरो भयो। हो हो, त्यो उनले भनेअनुसार आफूले गर्नु पऱ्यो। तपाईँको यो विधि हो, यसरी चाहिँ तपाईँले फलोअप गर्नु भनेपछि गर्नु पऱ्यो, गरेपछि हुन्छ।
ओम देख्यो, त्रिशूल देख्यो पनि। उहाँको निधारमा त्रिशूल उत्तार्नु भएको छ। जय त्रिशूल। जाउँ हामी तर राउन्ड मार्दै जान्छौँ भन। ल ल माथि नमस्ते गर, माथि उता फर्केर।
चलो भाइ चलो। मैं तेरा।
यो चाहिँ त्रिशूल है, त्रिशूल पञ्चधातुले बनेको त्रिशूल, विश्वको सबभन्दा लामो, हल्को, ठुलो हो क्या, ठुलो रहेछ।
फलाम यति किलो, तामा त्यति किलो, पित्तल त्यति किलो, सुन गोप्य छ अरे, उचाइ गोलाइ शिला विशाल शिलालेख पवित्र। मन्दिर पण्डेश्वर महादेव। हेलो गाइजहरू, हामी चाहिँ अब होटल माला इनबाट निस्क्यौँ बाहिर घोराइबाट, अब घरतिर जाने तयारी हो हाम्रो। हाम्रो जाडो जाडो छ तर घाम लाग्यो यार केटी। उहाँलाई हेर्न सक्नुहुन्छ तपाईँले, देख्नु भएन होला।
हाई गाइस, म केही बोल्न सकिरहेको छैन, धेरै खाएर।
धेरै खाएर बाटोमा थप्दै जाने हो ल है। त्यस्तो चाहिँ ल हामी अब निस्किन्छौँ। हेलो गाइजहरू, हामीलाई बिच बाटोमा रोक्यौँ है त। लमही रोड घोराइदेखि हिँडेको हामी चाहिँ बिच बाटोमा यसो घाम लागेको छ र सुन्तला भ्याइदिउँ भनेर। यो चाहिँ उहाँ दैलेखको सुन्तला हो। बुटोलतिर घाम लागेन अरे, घाम लागेको बेलामा यसलाई सखाप पारिदिउँ भनेर हो कि नै? ल हामी चाहिँ अब सुन्तला सकेर खाने।
हेलमेट लगाउनु त के भनेको
ल है त, हामी अब सुन्तला खाइयो बल्ल बल्ल 1 घन्टा लाएर।
एक तेरा एक मेरा, एक तेरा एक मेरा, एक तेरा मेरा एक मेरा, दो तेरा दो मेरा, तिन तेरा तिन मेरा, बराबर हिसाब बराबर।
दो तेरा दो मेरा तिन। यो त टिकटकमा आउँछ। अब हामी चाहिँ हिँडेको लमही, एकछिनमा लमही पुग्छ है त।
बाई बाई।
बाई।
गाह्रो छ गाह्रो छ, यता हात कता हो
खतरा
दिनु म सोध्छु भने।
देखाइ। यो तपाईँलाई उपाधि पुरस्कार स्वरूप तपाईँलाई ब्याग दिएको छ।
कोरियन ब्याग हो क्या, ब्रान्डेड ब्याग बिगारिदिनु भयो मलाई, कति पिट लगाइरह। अलिक थोत्रो ब्याग त लिएर आउँथेँ नि मैले, यस्तो धुलो धुवा छ भनेपछि। ले लो भाइ साहब,
ल है त, अब बाई बाई भन्नु।
Bye bye. Helmet हाम्रो हालत यस्तो छ। अर्को के भन्छ यसलाई,
के
हेलमेट। उता के भयो खै, एक्सिडेन्ट भएछ कि भनेको त होइन। बाई बाई गाइजहरू, हामीहरू जानु लाग्यो। ल हाई गाइज, मैले हजुरलाई के देखाउँछु हेर्नु होला, सरप्राइज सरप्राइज। ल यता चाहिँ हाम्रो नाग देवता हुनुहुन्छ, नाग देवताले सबैको रक्षा गर्नु। बाई बाई गाइज, यो एकदम भाइरल डाँडो हो, कपिलवस्तुमा पर्छ यो चाहिँ। ए हुलाकी राजमार्गबाट हिँड्दैछौँ हामी, भैरवा एयरपोर्ट। हेलो गाइज, फाइनली हामी कहाँ आइपुग्यौँ भन्दा भैरहवा भैरहवा भैरहवा। ल हामी भैरहवा पुग्यौँ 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 पुग्यौँ। ल यो लुम्बिनी गेट हो, यो भैरहवाको चोक हो। यहाँबाट राइट जाने भने सुनौली पुगिन्छ, लेफ्ट जाने भने बुटवलतिर लागिन्छ। हाम्रो भैरहवा राम्रो भैरहवा, हाम्रो बुटवल राम्रो बुटवल अब आइन्छ। हेलो साथीहरू, हामी चाहिँ यति बेला ड्राइभर टोल पुग्न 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 लाग्यो, पुगिसक्यो भन्दा पनि हुन्छ। अब यहाँबाट हामी लेफ्ट जान्छौँ, लेफ्ट गएपछि 2-3 मिनटमा घर पुग्नेछौँ। ल है साथीहरू, अब हामी घर भेट्नेछौँ। फाइनल्ली ड्राइभर टोल चोक आइयो।
यहाँबाट चाहिँ हामी लेफ्ट लाग्नेछौँ। ल।
हेलो, हामी फाइनल्ली घर आयो। Sweet home, our home sweet home. के छ भनाइ?
रारादेखि घरसम्मको यात्रा एकदम बेस्ट भयो।
फाइनल्ली कम्प्लिटेड। तर यता चिसो रहेछ, उता कस्तो न्यानो थियो, आनन्द। फाइनल्ली हामी चाहिँ घर आएका छौँ है। अब हाम्रो यहाँ
अनि रारासम्मको यात्रा सफल भयो हाम्रो फाइनली।
घरसम्मको यात्रा होइन,
रारादेखि घरसम्मको यात्रा।
घरदेखि रारा, रारादेखि घर, घरदेखि घरसम्मको यात्रा सफल भयो फाइनल्ली। जे भयो नि।
राख्नु त न।